अब यो हाम्रो कियान केमिकल्सको अवधारणा चाहिँ हामीले 2078बाट सुरु गरे हो। 79मा त हामीले यहाँ कम्पनी दर्ता गराएर उद्योग विभागबाट सारा गरेर हामीले उद्योग उत्पादन अनुमतिको पनि चाहिँ लिएर हामीले स्टार्ट गरेका कम्पनी हो। कियान केमिकल्सको र कियान एग्रिकल्चर दुईवटा कम्पनी हामीले यहाँ चाहिँ नेपालमा बनाएका छौँ। अमेरिकामा हाम्रो पार्टनर हुनुहुन्छ खगेन्द्र जीसी र म अनि कला खरेल, त्यहाँबाट एउटा तिनजनाको ग्रुप छ भने यता बेलायतबाट चाहिँ हाम्रो चाहिँ विकास सुणाल हुनुहुन्छ र यता थाइल्यान्डबाट चाहिँ हाम्रो सञ्जय ढकाल हुनुहुन्छ, त्यहाँको एनआरएनको अध्यक्ष हुनुहुन्छ र नेपालबाट बाबुराम शर्मा, बाबुराम गौतम हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, चाहिँ केमिस्ट हो। अनि त्यसपछि मनिष सापकोटा र चाहिँ दिनेश पौडेल, हाम्रो यो एउटा ग्रुप छ। यो ग्रुपले नेपालमा इथानोल उत्पादन गर्न पर्यो भनेर परियोजना बनाएर 11 अरब चाहिँ हामीले चाहिँ एफडिआई ल्याउने र चाहिँ तिनवटा फ्याक्ट्री राख्ने, एउटा कोशी प्रदेशमा, एउटा यता मधेस प्रदेशमा र एउटा चाहिँ के तपाईँको चाहिँ गण्डकी प्रदेशमा भनेर मधेस प्रदेशमा हामीले रौतहटमा 10 बिघा जग्गा, कटहरिया नगरपालिकामा 10 बिघा जग्गा किनेर हामीले त्यहाँ चाहिँ उद्योग राख्ने भनेर हामीले सबै प्रक्रिया गरेका छौँ। र अहिलेसम्म हामीले 26 करोड चाहिँ लगानी पनि गरिसकेका छौँ सबै ठाउँमा गरेर कियान केमिकल्सले, हाम्रो समूहले। र हाम्रो त्यो गर्नको लागि कृषि विज्ञको रूपमा हाम्रो कृषि विभागको पहिलाको कृषि मन्त्रालयको सहसचिव विष्णु अर्याल हुनुहुन्छ, उहाँ हामीसँग साथमा काम गरिरहनु भएको छ, कृषिको टिम बनाउनु भएको छ उहाँले भने। हाम्रो पूर्व सचिव हुनुहुन्थ्यो बाबुराम आचार्य, उहाँ चाहिँ यो चाहिँ के भने प्रशासनिक क्षेत्रमा हामीलाई बसेर काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ र कम्पनीको रूपमा गर्नुभएको छ। कम्पनीले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ के भने हामीले प्रारम्भिक रूपमा सम्पूर्ण गर्नुपर्ने काम गरेर सरकारले उत्पादन गर्नलाई चाहिँ के अरे हामीसँग हामीलाई यलो आइदियो भने हामी जग्गा पनि त्यहाँ किनिसकेका छौँ, मेसिनरी अर्डर गरेर हामी गर्न सक्थ्यौँ। कियान केमिकल्सले भने कियान एग्रिकल्चर हामीले अर्को कम्पनी राखेका छौँ, त्यसले चाहिँ के भने हाम्रो अवधारणा चाहिँ यो नेपालमा सिमल तरुल कासबालाई ल्याएर त्यसबाट चाहिँ खेती गर्ने हामीले योजना बनाएको हुनाले कियान एग्रिकल्चरले त्यो टिम बनाएको छ। त्यो टिमले चाहिँ के भने किसानहरूलाई खेती गर्नलाई सिकाउने, उनीहरूलाई चाहिँ बिउ मलहरूको लागि सरकारसँग लबिङ गरिदिने, स्थानीय तहसँग लबिङ गरिदिने र चाहिँ त्यो उत्पादित वस्तुहरू हामीले किनेर त्यसको चाहिँ हाम्रो पाँचवटा प्रदेशमा चाहिँ छवटा प्रदेशमा चाहिँ प्रशोधन केन्द्र राख्छ कियान एग्रिकल्चरले। त्यो प्रशोधन केन्द्रमा किनेर त्यहीँ बेचेर, किसानले त्यहीँ बेचेर चाहिँ अनि हामीले चाहिँ कियान केमिकल्सलाई ल्याएर दिन्छ उसले। त्यो प्रकारले चाहिँ गरेका छौँ। र कासाबा सिमल तरुलको चाहिँ नेपालमा 1,30,000 हेक्टरमा चाहिँ के भने चाहिँ खेती गराउने र त्यसमा 20 लाख जति किसानहरूलाई इङ्गेज गराउने। आज नेपालमा बाँदरले समस्या दिएको छ, खेती भएको छैन, बँदेलले दिएको छ, चराले दिएको छ, तपाईँको मल पाइँदैन, पानी पाइँदैन भनिएको छ। तर हाम्रो यो कासाबा खेतीको जुन अवधारणा छ त्यसलाई यी सबै झन्झटबाट मुक्त हुन्छ। सरकारले यसलाई चाहिँ खेती गराउने हो भने लाखौँ किसानहरू लाभान्वित हुने, रोजगारी यहीँ बढ्ने, माइग्रेसन रोकिने, 20-25 हजार रुपियाँ कमाउनलाई अरबमा गएर बाक्सा आउनुपर्ने परिस्थिति रोकिने चाहिँ लाखौँ किसान गर्न सक्ने परिस्थिति छ। त्यो खेतीलाई चाहिँ अवधारणालाई ल्याएर कियान केमिकल्स र कियान एग्रिकल्चर चाहिँ हामीले यसको अवधारणामा बनाएको एकदम। त्यो किन हो भने हामीले हेऱ्यौँ विश्व बजारमा कि यो चाहिँ तपाईँको इथानोल कुन कुन वस्तुहरूबाट बन्दा सक्सेस छ भनेर। अमेरिकाले मकैबाट गर्छ, उसको ड्राफ्टले मकै छ, त्यो मकैको उत्पादन भने हामीले यहाँ खाने यो पोलेर खाने मकै होइन, चाहिँ उनीहरूको अर्कै प्रकारको मकै छ, 3 घोङ्गा 4 घोङ्गा लाग्छ एउटै बोटमा, 3 घोङ्गा लाग्छ र मोटो यत्रो मकै हुन्छ, त्यसमा चाहिँ स्टार्च बढी हुन्छ, त्यसले गर्दा त्यो मकैको चाहिँ छ। हामीले यहाँ सरकारसँग त्यो मकै ल्याएर हामीले खेती गराउँछौँ भनेको खाद्यान्नको इस्युमा चाहिँ हुँदैन भन्नुभयो। हामीले भन्यो ठिक छ भने त्यसपछि वैकल्पिक रूपमा हामीले चाहिँ यो कासाबालाई हेऱ्यौँ। कासाबा चाहिँ विश्वमा चाहिँ थाइल्यान्डमा यसको सफल प्रयोग छ। थाइल्यान्डले यसलाई बाहिरबाट चाहिँ के भने कासाबाको बिउ लिएर आएर लगाएर आज विश्वको सबभन्दा टप एक्सपोर्टर छ चाइना चाहिँ, के अरे थाइल्यान्ड चाहिँ यो उत्पादनमा चाहिँ कासाबा सिमल तरुल। त्यसले चाहिँ यति उत्पादन धेरै गर्छ कि तपाईँको त्यहाँ त्यो सबै फ्याक्ट्रीहरू त्यसैमा आधारित छन्, सिमल तरुलमै आधारित छन्। त्यसमा त्यो भएको हुनाले हामीले सिमल तरुललाई रोज्यौँ। सिमल तरुलको उत्पादन गर्न सजिलो, किसानलाई लगाउन सजिलो, धेरै खेताला नचाहिने, चाहिँ थोरै खेतालाले थोरै परिश्रमले रेखदेख थोरै रेखदेखले हुने भइसकेपछि र नेपालमा चाहिँ के भने हरेक अरू चिजहरू खेतीहरूको सम्भावना चाहिँ कम चाहिँ हुँदै गइरहेको, माटो जर्जर बनेको भएको हुनाले त्यो चिज चाहिँ बलौटे माटोमा नि हुने, मार्जिनल ल्यान्डहरूमा गरिने भयो। खेतको चाहिँ त्यसमा हुँदैन, चिसो पानी जम्ने ठाउँमा हुँदैन, त्यस कारणले खेती सुरक्षित पनि हुने, खेत सुरक्षित पनि हुने र बाँझो जग्गा 1200 माथि जस्तो अल्टिच्युडमा पनि हुने, वर्षको 2 बाली हुने भएपछि हामीलाई यो कच्चा पदार्थ सजिलो हुने भयो भनेर नेपाल फेरि त्यसको फ्यामिलीहरू छ रैथाने बालीको रूपमा नेपालमा प्रयोग उत्पादन पनि भइरहेको छ। कि किसानहरूले गाउँघरमा लगाएर तरुलको रूपमा खाइरहेका पनि छन्। पूर्वतिर यसको रक्सी बनाउने र चाहिँ अरू प्रयोग छ भने विश्व बजारमा चाहिँ यो सिमल तरुल चाहिँ के अरे संयुक्त राष्ट्र संयुक्त खाद्य विश्व खाद्य सङ्गठनले चाहिँ यसलाई चाहिँ पहिला अफ्रिकामा भोकमरी लाग्यो भनेर लगेर चाहिँ तपाईँको लगाइदियो। त्यो भोकमरी लगाएपछि अफ्रिकन मुलुकहरूमा नाइजेरिया र केन्याले यति व्यावसायिक उत्पादन गर्यो कि आज विश्व बजार चाहिँ तिनीहरूले चाहिँ यो उसबाट चाहिँ कब्जा गरेका छन् त्यो सिमल तरुलबाट। त्यहाँ आज कायापलट छ त्यहाँको मान्छेको चाहिँ उसमा खान नपाएर लगेको वस्तुलाई व्यावसायिक बनाएर हामीले पनि त्यहाँबाट इन्सपायर भयौँ, थाइल्यान्डबाट इन्सपायर भयौँ। यहाँ देशको पनि भलो हुने, किसानको पनि भलो हुने, हामीलाई पनि कच्चा पदार्थ हुने र त्यो र मेटेरियलले अरू खाद्य पदार्थलाई नि केही असर नगर्ने भनेपछि यो खेती त राम्रो छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ इन्ट्रोड्युस गरे हो। सँगसँगै त्यो खेतीमा चाहिँ के भने यो सुपर फुडको रूपमा चाहिँ विश्व खाद्य सङ्गठनले राखिदिएको छ। अहिले भारतले साबुदाना छोडेर 16-17वटा चाहिँ खाद्यान्न बनाइरहेछ त्यसैबाट। त्यसले गर्दाखेरि किसानलाई त अरू अपर्च्युनिटी नै भयो नि त, अरू उद्योगहरू पनि आउनु पायो नि त खेती लगाइसकेपछि त, तर राज्यलाई त अर्को फाइदा पनि भयो भनेर हामीले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ अगाडि एकदम हामीले अहिले चाइनाबाट पनि हामीले चाहिँ त्यसको चाहिँ बिउ ल्याएको छौँ, थाइल्यान्डबाट हामीले त्यसको बिउ ल्याएको छौँ, इन्डियाबाट ल्याएको छौँ र यता ल्याएको छौँ। त्यो बिउहरूलाई परीक्षणको रूपमा अहिले हामीले 36वटा गाउँपालिका नगरपालिकासँग चाहिँ हामीले चाहिँ एमओयु गरेर हाम्रो कृषि टिम हरेक जिल्ला त्यो जिल्लामा गएर त्यहाँ चाहिँ समूह समूह बनाएर तिनीहरूलाई खेतीपाती लगाउने, त्यो पालिकाहरूले समन्वय गरिदिएर किसानहरूलाई बोलाइदिने, मिटिङ गर्ने, सिकाउने र परीक्षण उत्पादन भनेर हामीले चाहिँ के भने अहिले पनि चितवनदेखि सर्लाहीसम्म र इलामसम्म चाहिँ के भने खेतीहरूको लागि हामीले प्रोत्साहन गरेका छौँ। तालिम त्यो सिकाउने काम हामीले फ्री अफ कस्टमा गरेका छौँ। बिउ हामीले चाहिँ यहाँ चितवनबाट बोकेर इलाम पनि पुऱ्याएका छौँ र चाहिँ के भने चाहिँ इलामबाट लिएर आएर तपाईँको सर्लाही र नवलपरासी नि पुऱ्याएका छौँ, बाँडेका छौँ र त्यो बिउ लगाउनु, सिकाउने, गराउने, उत्पादन भएपछि फेरि हामी त्यहाँ बाली गएर हेरेर अब यसरी छाँट्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ भनेर सिकाउने काम पनि हामीले सहकार्य गरेका छौँ। होइन, अहिले त उनीहरू त किसान त यति उत्साहित छ कि त्यो यो जति लगायो नि अहिले पहिलो चरणमा उनीहरूले 40 रुपियाँ किलो त त्यहीँबाट बेचेरै यो चाहिँ माघे सङ्क्रान्ति र उसमा बेचेका छन् होइन। अनि अहिले उनीहरू त एकदम कस्तो छ भने दैनिक 100वटा फोन आउँछ, सर यो त ढिलो भयो नि, अब तपाईँहरूले अलिक चाँडो लाउनु दिनुहोस् न, हामीलाई कहिले किन्ने हो, खरिद सम्झौता गरिदिनुहोस् हामीसँग भन्छन्। हामी भन्छौँ हामीलाई नि सरकारले खरिद सम्झौता गर्छु भनेको छ, पर्खिनुहोस् है, त्यो भएपछि ड्राफ्टले जाउँ भनेर भनेका छौँ। चितवन र सर्लाहीको र उत्पादनले त हामी यति ऊ भइसकेका छौँ कि आत्तिसकेका छौँ चितवन, सर्लाही र चुलाचुलीको उत्पादनले कि अब किसानले हाम्रो थाप्रोमा चाहिँ बजार छ भन्ने स्थिति भइसकेको छ भने नेपाल सरकारसँग नि योजना आयोगसँग मिलेर हामीले वीरगन्जको के अरे जगन्नाथपुर गाउँपालिकामा कासवा प्लान्टेसनको नमुना खेती गर्ने भनेर 5 करोड दिएको छ चाहिँ उसले चाहिँ योजना आयोगले नै, त्यहाँ पाइलट प्रोजेक्टिङ भएको छ। त्योभन्दा अर्को उतापट्टिको अर्को गाउँपालिका छ, त्यसलाई पनि 5 करोड दिएको छ। 10 करोड त योजना आयोगले पहिला योभन्दा अघिल्लो योजनामा राखेर त्यहाँ लगानी भएर त्यहाँ पाइलट खेती पनि भइरहेको छ। त्यही हो, हामीले जुन व्यावसायिक उत्पादनको लागि गर्छौँ भनेका थियौँ त्यो चाहिँ भएको छैन, तर किसानहरू चाहिँ अत्यन्त जहाँ जहाँ हामीले लगाएका छौँ अथवा जहाँ जहाँ गएर हामीले नगरपालिका गाउँपालिकासँग सम्झौता गरेका छौँ, उनीहरू अत्यन्त उत्साहित छन्। उनीहरू चाहिँ के भने यो खेतीलाई त एडप्ट गर्नलाई एकदम, किनभने वर्षको 2 बाली हुन्छ, 2 बाली हुँदाखेरि तपाईँको चाहिँ एउटा किसानले 2 बालीको बिउ जुन हामीले लिएर आएर इम्प्लिमेन्ट गऱ्यौँ भने त तपाईँको एक बाली खेती नहुने, बाँदरले भाग्नुपर्ने, डाँडा छोडेर हिँड्नुपर्ने मान्छेहरूलाई त यो तपाईँको चाहिँ आराम राम्रो चाहिँ उन्नत र चाहिँ विकसित विषय हुन्छ नि त किसान। यो त तपाईँ कृषिमा क्रान्ति हुने हो, तर यहाँ भ्रान्ति भइरहेछ कि एकदम। त्यो विषयमा तपाईँले भनेको विषय चाहिँ मैले अलिकति प्रसङ्ग यहाँ कहाँनिर जोडौँ भने यो प्रक्रिया 2060 सालमा निर्णय भइसकेपछि यहाँको एउटा प्रतिष्ठित घरानाले आफ्नो चिनी उद्योगमा भएको मोलासिस मा चाहिँ के छ भने उत्पादन गर्छु भनेर उहाँले चाहिँ यसको युनिट पनि लाउनु भयो। त्यतिखेर उहाँहरूले कति 36, 35, 36 करोड चाहिँ चिनी उद्योगसँग सँगसँगै जोडेर त्यसको रिफाइन गर्ने भनेर मोलासिसबाट गर्ने भने 35-36 करोड कि 70-80 करोड कति थियो त्यतिखेरको बखत चाहिँ, आजभन्दा 2062-63 सालमा होइन, 63 सालमा जडान गर्नुभयो र त्यो जडान गरेर उहाँहरूले चाहिँ के अरे सुरु गर्छु भनेको यस्तै प्रकारले चाहिँ के अरे अब यो यसको विषयलाई सरकारले गम्भीरताको साथ नलिएको हो अथवा चाहिँ सम्झौता नगर्दिनाले त्यो उद्योग अहिले पनि हामी तपाईँहरूलाई म लिएर टोली लिएर जान सक्छु, त्यो उद्योग अहिले पनि कुहिएर बसिएको छ त्यो प्लान्ट त्यहाँ चाहिँ त्यो इथानोलको प्लान्ट होइन। उहाँ त्यो कारणले पनि डुब्नुभयो, त्यो चिनी उद्योग त्यो कारणले पनि डुबेको छ। त्यो उदाहरण भएको हुनाले हामीले खरिद सम्झौता नभइकन चाहिँ यसलाई अगाडि नबढाउँ भनेर हामीले सरकारसँग एउटा खरिद सम्झौता गरिदिनुहोस् भनेर जोड गरे हो। हामीलाई चाहिँ एउटा चाहिँ एमओयु गरिदिनुहोस्, खरिद सम्झौता गरिदिनुहोस् भनेर भने हो। तर अब यो 1-2 हजार 2-1 लाखको उद्योग भयो भने त 25-26 करोड त लगानी गरिसक्यो। हामी पनि अब अहिले चार वर्ष त हामी आजितै भएर लाग्यौँ यो नीति ल्याउनलाई होइन। 4 वर्षसम्म चाहिँ यो केही नपाएको कामै नभए जस्तो गरेर यही गर्नु पऱ्यो भनेर लाग्यौँ। त्यो किनभने यो देशप्रेमको, यो माटामा जन्मेको, यही माटामा मर्न पायो हुन्थ्यो र यही माटामा केही गर्न पायो हुन्थ्यो भन्ने भावनाले हो। तर अहिलेको प्रकृति हेर्दाखेरि हाम्रो टिमको एउटा त्यो बेलायत टिमले त हाम्रो छोडिसक्यो टिम, किनभने हाम्रो टिममा बेलायत छ, अमेरिका छ र चाहिँ के अरे क्यानाडा छ, थाइल्यान्ड छ होइन। यो चार त्यो नेपाली मात्रै होइन, गोरेहरू छन् नि, क्यानाडाको पनि गोरेहरू हुन्, बेलायतको पनि गोरेहरू, अनि थाइल्यान्डको चाहिँ नेपाली हुन् हाम्रो सञ्जयजी, अमेरिकाको पनि नेपाली हुन्।
भनेको त्यो देशमा बस्ने नेपाली हो। ए हजुर। ए हजुर।
यसरी मिलाएर हामी टिम मिलाएर यत्रो पैसा एफडिआई ल्याउनु खोज्या हो होइन। तर के देखिनँ मैले भन्दाखेरि चाहिँ सरकारले जुन प्रकारले काम गर्यो तिमीहरूको सरकारको छैन, हाम्रो राजपत्र आएको छ तिमी आऊ भनेर त कोही विदेशीले चाहिँ पत्याएर आउँदैन लगानी गर्न। यहाँ दिनदिनै मन्त्रीले अनि चाहिँ के अरे प्रधानमन्त्रीले अथवा उसले चाहिँ के भनेको देख्छु म भने चाहिँ आउनुहोस् लगानी गर्न, लगानी गर्न आउनुहोस्, चाहिँ गैर आवासीय नेपालीहरू आउनुहोस् अथवा के अरे अरू उद्योग लगानीकर्ताहरू आउनुहोस् भन्नुहुन्छ। उद्योग लगानीकर्ताहरू आएर लगानी गर्ने वातावरणै चाहिँ बनाउनुहुन्न, अनि कसरी ल त्यो आह्वान हुन्छ। त्यस कारणले हाम्रो साथीहरू पनि अहिले हिजो पनि हाम्रो मिटिङ भएको थियो, क्यानाडियन साथी र चाहिँ ब्रिटिस साथीहरू अनि अर्को थाइल्यान्डको साथीहरूले चाहिँ अब यो हामी लामो सरकार हो, तपाईँहरूको लेन्दी प्रोसेस भयो, तपाईँहरू लागिरहेर पनि भएन, अब चाहिँ हामी चाहिँ छोडौँ, हामी अन्त लगाउँछौँ, पैसा लगाउनु त हो, कमाउनु त हो भन्छन् होइन। तर मेरो विषय चाहिँ अलिक फरक छ। म चाहिँ लगानी गर्नलाई आएको विषय के हो भने म धेरै वर्ष अमेरिका बसेँ, साथीहरूलाई पनि मोटिभेट गरौँ, यहाँ देशमा केही गरौँ होइन, फर्कौँ देश, यही मातृभूमिमा फर्केर लगानी उद्योग सञ्चालन गरौँ भनेर चाहिँ 8-10 अरब ल्याएर चाहिँ राख्ने भनेर त्यो यो उद्योगसँग चाहिँ रिलेटेड घर परिवारको विषय पनि यसलाई चाहिँ मातृभूमि फर्काउने विषयलाई थियो होइन। तर अब हेर्दाखेरि म पनि त्यस्तो उत्साहित छैन अहिले। अब म पनि अब भएन भने अब हाम्रो टिमले चाहिँ बरु ठिकै छ, जग्गा जमिन गरेको छ, 25-26 करोड लगानी गर्यो, देशमै गरियो, बाहिर गरिएको छैन भने टुङ्गोमा पुग्ने हो कि भनेका छौँ। तर हामीले यो मात्रै होइन, हामीसँग तिनवटा अर्को प्रोजेक्ट थियो, हामीले भनेका पनि छौँ, उद्योग मन्त्रीलाई पनि भनेका छौँ, पहिलाकालाई पनि भनेका छौँ। तर पहिलाको सरकारले 4 वर्ष जो दुःख दियो, यो सरकारबाट चाहिँ सहज हुन्छ भनेको मलाई त्यो चाहिँ फिल भएन अहिले। त्यस कारणले हामी साथीहरूलाई पनि अलिकति द्वैत चाहिँ ता भएको छ अनि अलिकति आत्तिएको परिस्थिति हो। प्राइस त डेफिनेटली दुई तिनवटा विषयहरू चाहिँ यदि सरकारले गर्यो भने कम्पिटेटिभ प्राइस हुन्छ, यो पेट्रोलभन्दा सस्तो हुन्छ होइन। तपाईँको चाहिँ के भने सरकारले विश्वभरि यसको प्र्याक्टिस कस्तो छ, भारतले त 75 करोड तपाईँको चाहिँ के छ भने अनुदान दिएको छ। हामीले यो सरकारसँग अनुदान मागेका छैनौँ, हामी आफै पैसा ल्याउँछौँ गर्छौँ भनेका छौँ। आज 20% विदेशबाट आउने पेट्रोल रोक्यो भारतले भने कति रोक्यो होला, हाम्रोमा 3 खरबको आउँछ वर्षको हो भने भारतमा कति आउँछ होला पेट्रोल, त्यो 20% रोकिसकेको छ। भने हामीले पनि यहाँ चाहिँ के अरे योलाई सिमल तरुललाई पनि उखु चिनी मिलले उखु किने जस्तै हामी किनेर फ्याक्ट्री चलाउँछौँ भनेर ल्याएछौँ। त्यो किसानलाई पनि फाइदा हुने भयो भने प्राइस पनि सरकारले चाहिँ सिमल तरुलको प्राइस एउटा कृषि मन्त्रालयले निर्धारण गरिदियोस्, किसानहरूलाई चाहिँ गाउँपालिकाहरूबाट फेसिलिटेट गरेर बिउ मलहरूको के दिन सकिन्छ, जे दिन सकिन्छ त्यसमा गाउँपालिकाले दिनेमा एउटा चाहिँ सिस्टम मिलाइदियोस् होइन। अनि हामीले गर्छौँ। हामीले चाहिँ तपाईँको सिमल तरुलको रोचक अझ पक्ष तपाईँलाई मैले अघि भन्न भुलेँ, प्राइजमै जोड्दाखेरि किसानलाई सस्तो फाइदा हुने कुरा के छ भने सिमल तरुलको हामीले चाहिँ त्यो फलदेखि पातसम्म किन्छौँ। हाम्रो कम्पनीले के किन्छ, सिमल तरुल किन्छ। सिमल तरुल झुन्डिएर तपाईँको अर्को 2-3 किलोको जरा हुन्छ क्या तपाईँको, त्यो सिमल तरुल काटिसकेपछि डाँडसमेत त्यो एउटा हरेकमा 2-3 किलो हुन्छ, त्यो पनि हामी किन्छौँ।
त्यही भएर त्यो जुन डाँठ छ बिउ बनाउनको लागि किन्छौँ, पात छ हामीले चाहिँ बायो फ्युल बनाउनको लागि किन्छौँ। ल भन्नुहोस्, अनि किसानले के त्यहाँ त त्यो उखालेर ल्याएर हामीलाई सब सिँगै काटेर दिने मात्रै हो। त्यस्तो व्यवसाय।